यस कार्यक्रमको सहयात्री स्याङ्दन कलेक्सन।
हुन त सम्पूर्ण विषयवस्तु यस सम्वर्धना पत्रमै उल्लेखित छ, तरै पनि मलाई आफ्नो मुखबाट पनि भन्न मन पर्यो। साँच्चै नै हो, अध्यक्ष महोदय, चालक महासंघ उहाँले जुन हामीलाई गोरेटो देखाएर अघि लगिरहनु भएको छ, हमेसा उहाँको जस्तोसुकै सहयोग गर्नुहुन्छ, दिशानिर्देश दिनुहुन्छ अनि हाम्रो
गरम गरिदिइसकेको थियो, सबैलाई तताइसकेको थियो। त्यो बिचमा फेरि यो सम्वर्धना अनि सम्भाषणको कार्यक्रम आउँदाखेरि साँच्चै नै धेरैजनालाई अल्छी पनि लागिरहेको होला, तर के गर्नु, यो कार्यक्रमको एउटा अङ्ग हो। छोटो छोटो सम्भाषण, यो सम्वर्धनाहरू सबै मिलेर एउटा कार्यक्रम पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस उसले गर्दामा हजुरहरूले मेरो यो छोटो सम्भाषण केही समयको लागि झेल्नुहोला।
र जति पनि आगन्तुक आफ्नो आफ्नो सङ्गठनलाई प्रतिनिधि।
हाम्रो आज विशेष यो टाउन हलमा होम्स लाईन ड्राइभर वेलफेयर एशोसियसनको 25औं रजत जयन्ती समारोह हामीले एकदमै भव्य रूपमा सम्पन्न गर्न सक्यौँ। र हाम्रो यो मेन आजको यो 25 वर्षको रजत जयन्ती समारोहको गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि एउटा हामी चालकहरू पनि है एउटा खुसी मनाउन सकौँ हाम्रो 25 वर्षको यो समारोहमा भन्ने। अनि साथसाथमा मेन उद्देश्य चाहिँ हाम्रो यो 25 वर्ष पुगेको चाहिँ धेरै सङ्गठनको एउटा चालकको परिवारमा जन्म लिएको छोराछोरीहरू पनि समाजको एउटा उच्च उच्च ठाउँमा पुग्नु सक्षम भएको छ। चाहे स्पोर्ट्समा होस्, स्पोर्ट्समा नेसनल लेभलसम्म, पढाइको क्षेत्रमा डक्टरको लेभलसम्म पुग्न सक्षम भएको छ। उनीहरूलाई हामीले बोलाएर यहाँनिर सम्वर्धना गर्न पायौँ, यसमा हामी खुसी छौँ। साथसाथै समाजको जति पनि समाजहरू छ उनीहरूलाई पनि, किनभने उनीहरूको माध्यमद्वारा हाम्रो चालकहरूको आयको स्रोत भइरहेको छ, उनीहरूलाई पनि हामीले यहाँनिर सम्वर्धना गर्न सक्यौँ। अनि सम्पूर्ण कालिम्पोङमा रहेको सङ्गठनहरू, सानसानो पकेटको सङ्गठनहरू छ, उनीहरूलाई पनि बोलाएर हामीले हाम्रो 25 वर्षको रजत जयन्ती समारोहमा चाहिँ उनीहरूलाई पनि हामीले लभ अफ टोकन है, त्यो हामीले उनीहरूलाई दिनु सक्यौँ र एकदमै भव्य रूपमा हामीले गर्न सक्यौँ र हामी ईश्वरलाई पनि आजको दिनको निम्ति धन्यवाद दिन्छौँ।